नमस्कार, म फणिन्द्र पन्त, एनआरएनए आइसिसीको प्रवक्ता तथा सूचना संयोजक, मिडिया संयोजक। आज यहाँहरू बिचमा हामी हाम्रा यस्ता अतिथि वक्ताहरू लिएर आउँदैछौँ जो अहिले एनआरएनएको एसिया प्रशान्त क्षेत्रीय बैठक तथा एनआरएनएको अन्तर्राष्ट्रिय युवा सम्मेलन र पियानो सम्मेलनका यो दुईवटा इभेन्ट जो थाइल्यान्डमा भोलि 15 र 16 मा हुँदैछ, त्यसै गरी 18 र 19 मा क्याम्बोडियामा हुँदैछ। यो दुवैवटा इभेन्टका इभेन्ट डाइरेक्टरहरू आज यहाँहरूबीच हामीसँग हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु एनआरएनएका उपाध्यक्ष तथा यो एनआरएनए युवा सम्मेलन र पियानो सम्मेलनका डाइरेक्टर संयोजक रामशरण सिम्खडाज्यूलाई। हजुरलाई स्वागत छ रामशरण सर।
धन्यवाद छ फणिन्द्रजी। यो कार्यक्रमको सम्मुखमा अहिले भए गरेका तयारीका कुराहरू, एनआरएनले लिनुपर्ने, यो सम्मेलन लिनुपर्ने निकासका विषयमा, त्यस्तै क्षेत्रीय सम्मेलन, एसिया प्रशान्तको क्षेत्रीय सम्मेलनको बारेमा सूचना प्रवाह गर्ने उद्देश्यले जुन यो पोडकास्टको आयोजना गर्नुभएको छ, सूचना विभागलाई धन्यवाद दिन चाहन्छु। Back to you.
हजुर, त्यसै गरी हामीसँग हुनुहुन्छ एसिया क्षेत्रीय संयोजक हरी भट्टराईजी। उहाँ पनि अहिले थाइल्यान्डबाट बोल्दै हुनुहुन्छ, ब्याङ्कक आइपुग्नु भएको छ एसिया सम्मेलनको तयारी गर्दै अहिले युवा सम्मेलनमा पहिला सहभागी हुन उहाँ पनि अहिले ब्याङ्कक आइपुग्नु भएको छ। हजुरलाई स्वागत छ हरी भट्टराई सर।
Thank you हाम्रो फणिन्द्र सर। विशेष गरेर यो एसिया प्रशान्तमा भएका दुईटा ठुला इभेन्ट मध्येको अहिलेसम्मको इतिहासमा यो जुन पियानो सम्बन्धीको एजेन्डा र इन्टरनेसनल ग्लोबल युथ कन्फरेन्स जो दोस्रो पुस्तालाई नेपालसँग जोड्न सकिने यो अहिले थाइल्यान्डमा हुन गइरहेको छ भोलि र पर्सि 15 र 16। र त्यसै गरेर यो एसिया रिजनको रिजन कन्फरेन्स चाहिँ कम्बोडियामा, हामी कम्बोडियामा यहाँको यो ग्लोबल युथ कन्फरेन्स सकिसकेपछि हामी कम्बोडियाको पोनमपेङमा 18 र 19मा हामी त्यसको पूर्ण तयारी सकेर हामी आज थाईल्यान्ड आएको अवस्था छ। भोलि हामी थाइल्यान्डको कार्यक्रम र भोलि र पर्सि हामी यहाँ सम्पन्न गर्नेछौँ र एभिन 17 तारिक हामी विशेष गरेर कम्बोडिया गएर 18 र 19मा हाम्रो 2 दिनको त्यहाँको हाम्रो एसिया प्रशान्तको एसिया पेसिफिकको विशेष गरेर यो सङ्गम भनेर एकताको हामीसँग आपसमा केही तिता मिठा कुरा भएर पनि छुट्टिएका साथीहरूलाई फेरि जोड्ने प्रयासको साथ हामीले सङ्गम राखिएको छ। र यो आजको कार्यक्रमलाई विशेष गरेर हाम्रो सूचना प्रवाह गर्ने, विशेष गरेर विश्वभर एनआरएनलाई माया गर्ने दाजुभाइ दिदीबहिनी, हाम्रो आदरणीय एनआरएन शुभेच्छकलाई के भइरहेको छ, विशेष यो कार्यक्रमको मूल एजेन्डा के हो भनेर प्रवाह गर्न गइरहेको यो कार्यक्रमले धेरैलाई थाहा पनि हुनेछ। यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, हजुरहरूलाई स्वागत छ र विशेष गरी आज हामी यो एनआरएनए गैर आवासीय नेपाली सङ्घको अफिसियल मिडियाहरूबाट यो फेसबुक र युट्युबमा प्रसारण भइरहेको छ। दर्शकहरू, यहाँहरूबीच हामी आगामी दिनका इभेन्टहरूको चर्चा परिचर्चा र के उद्देश्यको विषयमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। नेपालीका लागि नेपाली भनेर 2003 मा सुरु भएको यो एनआरएनए गैर आवासीय नेपाली सङ्घको विभिन्न क्षेत्रमा क्षेत्रीय सम्मेलनहरू हुन्छन्, युवा सम्मेलन हुन्छ, त्यस्तै महिला सम्मेलनहरू पनि हुन्छन् र नेपालको लागि जुन हामीले नेपालको विकासको लागि अथवा प्रवासमा बसेर नेपालीहरूलाई जोड्नको लागि, साथसाथै नागरिकताको निरन्तरताको लागि, दोस्रो पुस्तालाई जोड्नको लागि र एनआरएनए संस्थामै पनि रूपान्तरणका शीर्षकहरूमा विभिन्न गहन छलफलहरू हुन्छन्। अहिले एनआरएनएका विभिन्न विश्वभरिबाट अभियन्ताहरू ब्याङ्ककमा जम्मा भइरहनु भएको छ, त्यहाँ एनआरएनएको मय भएको छ र यो हामी केही तस्बिरहरू पनि यहाँहरूलाई देखाउन चाहन्छौँ र केही विषयवस्तुमा पनि गहन छलफल के हुँदैछ त्यसको झल्को दिन चाहन्छौँ। उपाध्यक्ष रामशरण सिम्खडाज्यू अहिले ब्याङ्ककबाट बोल्नुहुँदैछ। उपाध्यक्षज्यू, कस्तो तयारी हुँदैछ? हामीले तस्बिरहरू देखिरहेछौँ, अध्यक्षज्यू एयरपोर्ट आइसक्नु भएको छ, उपाध्यक्षज्यूहरू आइरहनु भएको छ, सचिवज्यूहरू जापानबाटदेखि अस्ट्रेलिया विभिन्न देशहरूबाट आइरहनु भएको छ। हजुरले कस्तो महसुस भइरहेछ अहिले?
फणिन्द्रजी, खास गरिकन चाहिँ यो अघि प्रार्थनामा जे भनियो नि, यो सुसुप्त अवस्थामा देशभन्दा बाहिर पुस्तौँ पुस्तादेखि, पाँचौँ पुस्तादेखि देशभन्दा बाहिर छुट्नुभएका नेपाली मूलका नेपालीहरूलाई नेपालको समृद्धिको मूलधारमा सँगै लिएर हिँड्ने अभिप्रायले यो PNOs, person of Nepali origin, अथवा हामीले फेरि पनि नेपालीमा भन्नुपर्दाखेरि नेपाली मूलका नेपालीहरूलाई समेट्दै आएका थियौँ। तर यो उचाइमा, यो आलोकमा पुर्याउन चाहिँ अलि सकिएको थिएन विभिन्न कारणले। अहिले संयोगवश साथीहरूको उत्साह, उमङ्ग र लगावले गर्दाखेरि यो कुरालाई मूलधारमा ल्याउन हामीले गएको अक्टोबरको पेरिफेरीमा, अक्टोबरको कन्क्लेभदेखि चाहिँ अलि बढी चाहिँ नि मेटरलाइज गर्न सफल भएका छौँ र त्यसबाट उत्साहित पनि भएका छौँ। स्वाभाविक हिसाबले युथ र पियानोजहरूको फ्युजन हो यो, empowering the youth shaping the PNOs future भन्ने अहिलेको थिम रहेको छ। त्यो भनेको के हो भने युवाहरूलाई प्रोत्साहन गरौँ र पियानोजहरूको यो अभियानलाई चाहिँ नि मूल प्रवाहमा समाहित गरौँ, उहाँहरूको भविष्यलाई चाहिँ नि एउटा सुनिश्चितता दिउँ भन्ने नाराको साथ हामी भोलि, आज हामी दूतावासले माननीय मन्त्री, पर्यटन मन्त्रीज्यूको हामी डेलिगेटहरूको स्वागतार्थ एउटा कार्यक्रमको आयोजना गरेको थियो, त्यहाँबाट हामी भर्खर फर्किँदैछौँ। भोलिदेखि चाहिँ नि हामीले एसियाकै एउटा अक्सफोर्ड, क्याम्ब्रिज, हार्वर्ड भनेर चिनिने एआइटीबाट यसको उद्घाटन सत्र अनि प्रधानमन्त्रीज्यूसँग युवाहरू बिच प्रधानमन्त्री कार्यक्रम अन्तर्गत चाहिँ नि सिधा प्रश्न सिधा उत्तर एक प्रकारको चाहिँ अन्तर्संवादको कार्यक्रमको आयोजना हुँदैछ। एआइटीको एउटा प्राज्ञिक स्थल भएकोले एआइटीको भिजिट हुँदैछ भोलि नै।
हजुर
एआइटीका साथीहरूले त्यहाँ मिट एन्ड ग्रिट राख्नुभएको छ, जसले गर्दाखेरि युथहरूलाई अलिकति एकाडेमिक एटमोस्फियरमा हामीहरूले चाहिँ कार्यक्रम गर्ने सुरुवात त्यहाँबाट गर्ने र पर्सिको पुरा दिनको चाहिँ नि चारवटा सेसन र अनौपचारिक समापन चाहिँ यो हामी अहिले जहाँबाट बोलिरहेका छौँ ब्याङ्ककको मुटुमा रहेको यो होटलको सभाकक्षबाट चाहिँ नि खास गरिकन चारवटा थेमेटिक इस्युजहरूमा चाहिँ हामी करिब करिब 150भन्दा बढी पियानोजहरू, इन्टरनेसनल डेलिगेटहरू चाहिँ हामीले करिब करिब 50को वरिपरिको अपेक्षा गरेको छौँ। 40 जति त आइसक्नु भएको छ र केही अफिसियोहरू चाहिँ अर्को 30-35जना गरेर हामी 250भन्दा बढी डेलिगेटको बिचमा चाहिँ भोलिको 2 दिनको कार्यक्रम चाहिँ हामी गर्दैछौँ। र विषय पनि पहिलाको भन्दा अलि पुरातानिक भन्दा अलि युवा टेस्ट, युवा फ्लेभर आउने हिसाबले युवाहरूले रुचाउने, अलि सिधासादी कुरा गर्ने प्रकारको चाहिँ नि सेसनहरूको डिजाइन भएकोले एकदमै एक्साइटेड छौँ, हुनुहुन्छ साथीहरू पनि। सम्भवतः यो प्रोग्रामले एउटा एनआरएनलाई नयाँ उचाइमा पुर्याउँछ होला भन्ने अपेक्षा गरिएको छ।
हजुर, भोलि र पर्सि 15 र 16 मार्च ब्याङ्ककमा हुँदैछ होइन यो युवा सम्मेलन, दोस्रो युवा सम्मेलन हो एनआरएनए को, र पियानो सम्मेलन पनि सँगै जोडिएको छ। यो पियानो सम्मेलन पहिलो सम्मेलन।
अब यस्तो यो इनिसियल्ली यो पिएनओजको सम्मेलन मात्रै गर्ने भन्ने हामीहरूको सोचाइ थियो, तर अलिकति हामी यसलाई चाहिँ न्यारो डाउन हुन्छ कि त, अलि वाइडरली जान सकिँदैन कि त भन्ने संशय हामी बिचमा आयो। पिएनओजको मुद्दाहरूलाई चाहिँ अलि महत्त्वको साथ उठाउँ, अलिक ग्राभिटीको साथ चाहिँ यसलाई चाहिँ यो सम्मेलनमा छलफल चाहिँ गरौँ, तर अन्य युवाहरूलाई पनि समेटौँ है भन्ने सुझाव अनुसार चाहिँ यसलाई चाहिँ नि अधिकांश पिएनओजहरू, अधिकांश भने है मैले शब्द अलिक अलि मैले विन्यास नहोस् भनेर दोहोऱ्याउन चाहेँ, अधिकांश पिएनओजहरू युथ हुनुहुन्छ अथवा एक प्रकारले यो मोमेन्टसँग जोडिन चाहने वर्गमा पर्नुहुन्छ, जो आर्थिक हिसाबले पनि, जो बौद्धिक हिसाबले पनि, जो सामर्थ्यले पनि, पहिचानले पनि नेपालको एकदमै ठुलो पुँजी हो उहाँहरू। त्यो मैले भनिहालेँ। विभिन्न कुराबाट उहाँहरूको चाहिँ नि चाहनालाई पनि सम्बोधन पनि हुने।
हजुर
त्योभन्दा बाहिर अहिले पिएनओज भनेको चाहिँ खास गरिकन बर्मा, थाईल्यान्ड, मलेसिया, सिङ्गापुर यी देशहरू, फिजी, केही केही चाहिँ नि अन्य देशहरूमा साह्रै कम नगन्य मात्रामा पनि हुनुहुन्छ। उहाँहरूको एक प्रकारको चाहनालाई देश राज्यले पनि अहिले अलि पोजिटिभली हेरेकोले पियानोलाई केन्द्र भागमा राखेर युवा सम्मेलन भन्दाखेरि चाहिँ जाति पियानोको मात्रै इन्टायरली सम्मेलन चाहिँ भन्ने अर्थमा चाहिँ आयोजकले बुझेको छैन।
हजुर, यो धेरै लामो समयदेखि, धेरै पुस्तादेखि त्यो क्षेत्रमा, विशेष गरी बर्मादेखि थाइल्यान्डसम्म भनौँ न, त्यो क्षेत्रमा धेरै पिपुल अफ नेप्लिज ओरिजिन हुनुहुन्छ। धेरै पुस्ता पहिला नेपालबाट जानुभएको अथवा विभिन्न उद्देश्यले ब्याङ्कक जुन थाइल्यान्डमै यो सम्मेलन हुनुमा कुनै अर्थ राख्छ भनेर एनआरएनले छान्यो कि अब यो संयोग हो? हजुर।
होइन, संयोग होइन, यो सुझबुझपूर्ण तरिकाले। अब तपाईँले अहिले जे व्याख्या गर्नुभयो त्यसलाई मैले दुईवटा सेन्टेन्समा भन्नुपर्दाखेरि दोस्रो विश्वयुद्धमा इस्ट इन्डिया कम्पनीले बिना तयारी, बिना बख्तरबन्द, बिना हात हतियार, बिना तालिम चाहिँ नि गाउँका गाउँ उठाएर युद्धमा लगे।
हजुर।
युद्ध त्यति बेला चाहिँ नि पराजित पक्षमा चाहिँ नेपाल लड्नु पर्यो, उतै छोडिए। अहिले करिब करिब चाहिँ धेरै साथीहरू पाँचौँ पुस्तातिर हुनुहुँदो रहेछ। त्यो भनेको चाहिँ बर्माको लडाइँ खास गरिकन। अहिले बर्मामा अहिले यसको करिब करिब हामी 7 देखि 8 लाख अनौपचारिक तथ्याङ्क अनुसार पियानोजहरू छौँ भन्छौँ। त्यसको मेजोरिटी पोर्सन चाहिँ बर्मामा छ। बर्मामा अहिले सैनिक शासन छ, अनरेस्ट छ विगत लामो समयदेखि। त्यहाँ यस्तो प्रकारको कार्यक्रम गर्ने छुट हामीलाई छैन। त्योभन्दा पछिल्लो र यो सेन्टरको हिसाबले पनि त्योभन्दा ठुलो, त्यसभन्दा पछिको ठुलो मेजोरिटी चाहिँ नि स्वाभाविक हिसाबले यो थाईल्यान्ड हो, एज ए होल थाईल्यान्ड हो। करिब करिब 1 लाख को सङ्ख्यामा हामीहरू चाहिँ नेपाली मूलका नेपालीहरू छौँ भनिन्छ, नेपाली सहित गरेर नेपालीहरू छौँ भनिन्छ। त्यो हिसाबले पनि बर्मामा गर्न नसकेको अवस्थामा ठुलो सङ्ख्या त्यहाँ भए तापनि अहिलेको त्यहाँको पोलिटिकल सिचुएसनले गर्दाखेरि गर्न नसकेकोले गर्दाखेरि हामी अहिले चाहिँ दोस्रो हबको हिसाबले यो थाईल्यान्ड भएकोले थाइल्यान्डलाई चाहिँ आधार मानेर र अब यातायातको हिसाबले, सेन्टरको हिसाबले, अन्य लजिस्टिक हिसाबले पनि यो देश चाहिँ राम्रो हो। र यहाँको राष्ट्र एनसिसी आयोजक राष्ट्रले पनि इच्छा पनि व्यक्त गरेकोले अहिले पिएनओको चेयर पनि यही देशबाट हुनुहुन्छ। यहाँको अध्यक्षज्यू पनि अब भवेन्द्रजी आफैमा पियानोप्रति सद्भाव राख्नुहुन्छ, युथप्रति अलिक बढी चाहिँ नि लगाव छ साथीहरूको, उहाँहरूको इन्ट्रेस्ट चाहिँ यो एउटा गरौँ म अक्टोबरमा यहाँ आएको थिएँ, उहाँले एउटा सल्लाह गर्नुभएपछि तपाईँ पियानो हेरिरहनु हुँदाखेरि एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्नु चाहिँ पर्छ होला ब्याङ्ककले, पहिला मिलापमा पनि हामीले राम्रो गरेको थियौँ, हामी त्यही उचाइमा गर्छौँ भनेर प्रस्ताव ल्याउनु भएपछि मैले केन्द्रीय समितिमा तपाईँ पनि बैठकमा हुनुहुन्थ्यो, यो प्रस्ताव लिएर गएँ। अध्यक्षज्यू डाक्टर बहादुर केसी लगायत सिंहको टिमले सहर्ष स्वीकार गरिदिएर अहिले यो हामी लगभग लगभग अब यो तयारीको अन्तिम चरणमा, भोलिबाट त कार्यक्रम नै सुरु हुन्छ र लाग्छ आशावादी यो अर्थमा छौँ कि त यो एउटा माइलस्टोन हुन्छ। अहिलेको एनआरएनलाई विभिन्न तरिकाले विवादमा पार्न खोजिएको विषम परिस्थितिमा यो एक प्रकारको नयाँ सिराबाट पनि एनआरएन चाहिँ अगाडि बढ्दैछ है भन्ने सन्देश पनि सम्प्रेषण गर्नको लागि यो सम्मेलन चाहिँ सफल हुन्छ भन्नेमा विश्वास छ।
हजुर उपाध्यक्षज्यू, यो एनआरएन र पियानोमा पनि हाम्रा दर्शकहरूलाई अलिकति फरक के छ भन्ने पनि जिज्ञासा हुनसक्छ। यसमा पियानो र एनआरएनमा के छ खास फरक केही छ स्पेसिफिक?
होइन, अहिलेको हाम्रो नेपालको ऐनले एनआरएन 2064ले निर्दिष्ट गरिएको चाहिँ एनआरएन चाहिँ तपाईँ हामीले सिम्पल सामान्य भाषामा के हो भने हुन त अन्तर्राष्ट्रिय अभिसन्धिको खिलाफमा छ नेपाल सरकारले आए पनि हामी सरकारको बाइलजलाई मान्न जरुरी छौँ। 2 वर्षभन्दा बढी सार्क मुलुकभन्दा बाहिर मिसन र विद्यार्थी शैक्षिक अध्ययन र नेपालको मिसनमा काम गर्ने बाहेकको नेपालीहरू जो चाहिँ त्यो देशको ट्याक्स पेयर हुन्छ ऊ चाहिँ एनआरएन बन्न इलिजिबल हुन्छ। हाम्रो कानुनी परिभाषा यो छ। पिएनओजको लागि त्यो अवस्था होइन। नेपाली मूलका नेपालीहरू जो नेपालमा उहाँका थातथलो थियो, नेपाली मूलका नेपालीहरू जसको पुस्ता बाबा हजुरबाबाहरू चाहिँ नेपालमा थिए, उहाँहरू विभिन्न कारणले चाहिँ अघि भनिएअनुसार प्रार्थनामा भनिएअनुसार देश बाहिर छुट्नुभयो, उहाँहरू नेपालसँग जोडिन चाहनुहुन्छ। उहाँहरूको नेपालमा आफ्नो मौलिक घर छ, आफ्नो चाहिँ मौलिक संस्कार यहाँ जोगाएर बस्नु भएको छ, तर पुस्तौँदेखि चाहिँ उहाँहरू पहिचान गुमाएर बस्नुभएको छ। नेपाली हो भन्ने धेरै उहाँहरूसँग भाषा भए पनि, संस्कृति भए पनि, सद्भाव भए पनि, प्रेमभाव भए पनि उहाँहरूको आइडेन्टिटी चाहिँ जानेर नजानेर खोसिएको छ। हाम्रो अभियानले चाहिँ ती जो नेपालप्रति नेपालको सच्चा धरतीपुत्रहरू हुन्, यस्ता नेपालीहरूलाई चाहिँ नेपालको पहिचान दिलाउने अभियान पनि हो यो।
हजुर
त्यसले हरेक एङ्गलबाट हरेक कोणबाट चाहिँ नि त्यसले चाहिँ देशलाई फाइदा नै पुग्छ, युवा मुभमेन्टलाई फाइदा नै पुग्छ। समुच्चयमा हेर्दाखेरि राष्ट्रलाई समृद्ध बनाउनको लागि उहाँहरूले आर्जन गरेका ज्ञान सिप पुँजी चाहिँ देशमा सिञ्चित हुन्छ भनेदेखि यो यत्रो तबका जुन हरेक हिसाबले सामर्थ्यवान हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि सँगै लिएर जानुपर्छ राष्ट्रले पनि भन्ने हाम्रो पनि माग, हाम्रो पनि एकबद्धता रहेकोले पनि हामी चाहिँ अहिले उहाँहरूलाई पनि यो दुईटा क्याटेगोरीलाई सँगै मिलाएर लैजाउँ भनेर राज्यसँग हामी पैरवी गर्दैछौँ।
हजुर। दर्शकहरू, हामी उपाध्यक्ष रामशरण सिम्खडाज्यूको मुखारबिन्दुबाट एनआरएनएको बारेमा, युवाको एनआरएनको युवा सम्मेलनको बारेमा र पियानोको बारेमा सुन्दैछौँ। बेलायतमा बस्नुहुने हाम्रो उपाध्यक्षज्यू अहिले यही सम्मेलनको लागि थाईल्यान्ड पुग्नुभएको छ र अहिले ब्याङ्ककबाट बोल्दै हुनुहुन्छ। भोलिको युवा सम्मेलन, भोलि मार्च 15 र 16 मा हुने युवा सम्मेलनको तयारी करिब भइसकेको छ र हाम्रा अतिथि पाहुनाहरू अहिले धेरै ब्याङ्कक जमाउनु भएको छ। ब्याङ्ककमा एनआरएनएमय भएको छ भनौँ। र यो सम्मेलनको होस्ट कन्ट्री आयोजक एनआरएनए आइसिसी भए पनि होस्ट कन्ट्री जो आयोजक देश एनआरएन थाईल्यान्ड हो र भविन्द्र बस्नेतजी त्यहाँको अध्यक्ष हुनुहुन्छ। र यो पिएनओ सम्मेलनको नि कुरा गर्दै गर्दा पिएनओ एनआरएनए आइसिसीमा पिएनओ कमिटी छ, त्यो कमिटीका संयोजक कुमार कार्कीजी पनि ब्याङ्कक बस्नुहुन्छ। यही सम्मेलनमा भाग लिन हामीसँग जुन आरसी एशिया हरी भट्टराईजी पनि अहिले ब्याङ्कक पुगिसक्नु भएको छ। आज उहाँ मलेसिया बस्नुहुन्छ र क्याम्बोडियामा सम्मेलनको तयारी गर्दै गर्दै फेरि युवा सम्मेलनमा पनि सहभागी हुन अहिले ब्याङ्ककमै हुनुहुन्छ हरिजी। हजुर, युवा सम्मेलन यहाँ एसियाका युवाहरूलाई सबै देशका 11वटा देशमा एनआरएनए च्याप्टर छन् होइन, राष्ट्रिय समन्वय परिषदहरू छन्, युवा फोरम छ, यसलाई जोड्न र युवा पुस्तामा एनआरएनएमय बनाउन यहाँ अहिले ब्याङ्कक हुनुहुन्छ, कस्तो महसुस भइरहेछ जमघटबाट? हजुर।
हजुर, thank you फणिन्द्रजी। यो विशेष गरेर हाम्रो अहिले भर्खरै उपाध्यक्षज्यूले भन्नुभयो, यो थाईल्यान्डमा यो आयोजना थाईल्यान्डमा किन भयो भन्ने कुरा पनि उहाँले प्रष्ट रूपमा पार्नुभयो। किनभने यो पियानोको इस्यु र यो म्यानमार पछि सबैभन्दा बढी नेपाली मुलुकका नेपालीहरू बस्ने देश थाईल्यान्ड भएको र थाईल्यान्ड, फिजी, मलेसियामा पनि भएको र यो सेन्टर पोइन्ट भएको भएर यहाँको तयारी एकदमै राम्रो रूपमा भइरहेको छ। इभन यहाँका एसियाका मात्रै साथीहरू नभएर संसारभरका नेपालीहरू संसारभरबाट यहाँ आउनुभएको अवस्था छ। युवा पुस्ता भन्नाले अब जति पनि हाम्रो सेकेन्ड जेनेरेसन छ, एकचोटिको नेपाली सधैँको नेपाली भने जस्तो संसारभरका नेपाली युवा पुस्ताका नेपालीहरू पनि अहिले यहाँ आएको छ, आउनुभएको छ। विशेष गरेर यो अहिलेको जुन थाईल्यान्डको यो युथ जुन ग्लोबल युथ कन्फरेन्स छ, यसले चाहिँ ठुलो उद्देश्य, ठुलो विचार र युवाहरूलाई एकाबद्ध भएर एउटा नेपालसँग जोड्ने ठुलो ब्रिजको रूपमा काम गर्नेछ। त्यसै गरेर यो इभन एसिया रिजनमा भएको भएर अफकोर्स एसिया रिजनका, हाम्रा एसिया रिजनका धेरै कन्ट्रीहरू यसमा होस्ट हुनुहुन्छ। इभन हाम्रो कार्यक्रम पर्सि 18 तारिक र 19 तारिक कम्बोडियामा एसिया रिजनको सङ्गम भए पनि यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि कम्बोडियाको अध्यक्ष लालसिंहजी खड्का होस्ट कन्ट्रीको पनि यहीँ आउनुभएको छ, हामीसँगै हुनुहुन्छ। हामी थाइल्यान्डको अहिले होटेलमा बसेर यो कार्यक्रमलाई भोलिबाट राम्रोसँग अगाडि बढाउने भनेर हामी लागिरहेका छौँ। सङ्गमको उद्देश्य र अहिले यो ग्लोबल कन्फरेन्स दोस्रो पुस्ताको युथको कन्फरेन्स छुट्टै किसिमको भए पनि हामीले हाम्रै रिजनमा भएको कार्यक्रम भएको भएर यसलाई पूर्ण रूपमा भव्य र सभ्य रूपमा सफल पार्नको लागि जुन दिन रात खटिनुहुने थाइल्यान्डका पियानोका हाम्रो अध्यक्ष, पियानो सेक्टर हेर्ने अध्यक्ष हाम्रो कुमार कार्कीज्यू र यो विशेष गरेर यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्न पर्छ भनेर धेरै पहिलादेखि हाम्रो आइसिसीमा पियानो सेक्टर हेर्ने हाम्रो आदरणीय उपाध्यक्ष रामशरणज्यू, त्यसपछि यो थाइल्यान्डकै अध्यक्ष हाम्रो भविन्द्र बस्नेतज्यू, उहाँहरूले धेरै मेहनत गर्नुभएको छ। यो आजको मात्रै तयारी होइन, हामीले यसको लागि धेरै पहिला महिनौदेखि तयारी गरेर हाम्रो आइसिसीको मिटिङमा राखेको हो। तर पनि केही साथीहरूले एनआरएनलाई मिल्न पर्छ भन्ने हामी एउटा अभियानमा हिँड्दा पनि केही नराम्रा गतिविधि फैलाएर केही सानातिना मिडियालाई युज गरेर होइन र यो कार्यक्रम हुनै सक्दैन यस्तो हो भनेर अलिकति दुःख दिने नभएका कुराहरूलाई मिडियामा ल्याउनु खोज्नुभयो। त्यसमा पनि हामी निरुत्साहित कोही पनि भएका छैनौँ। हामीलाई झन् मोटिभेसन भएर हामी झन् चुस्त दुस्त भएर यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा पार्न पर्छ भनेर नेपाल सरकारको स्टेक होल्डर हाम्रो मन्त्रीज्यू पनि यहाँ आइसक्नु भएको छ। मन्त्रीज्यूले भोलिदेखि यहाँको एउटा ठुलो युनिभर्सिटीमा उहाँको भिजिट पनि छ, हामी सबै त्यहाँ भेट हुन्छौँ, त्यहाँ कार्यक्रम हुन्छ। पर्सि हाम्रो फेरि यहाँको दुई तिन चारवटा यहाँको सेसन छ। त्यो सेसनमा प्रधानमन्त्रीज्यू पनि आफै युवा पुस्तासँग युवा पुस्ताले गर्न खोजेको नेपालप्रतिको चाहनालाई प्रधानमन्त्रीज्यूको पनि प्रत्यक्ष यसमा संलग्नता रहनेछ।
भर्चुअलबाट। त्यस्तै गरेर विभिन्न हामीलाई साथ दिने संसार, यो 80 लाख नेपालीले बनाएको एउटा ठुलो अर्गनाइजेसन हो। दुई चारजना मान्छेले भत्काउँछु, बिगार्छु र यसलाई अलिकति बदनाम गर्छु भन्ने हिसाबले खोजेर यो संस्था कहीँ पनि जाँदैन। हामी पूर्ण रूपमा सफल भइसकेका छौँ। हाम्रो कार्यक्रम पूर्ण रूपमा तयारी भइसकेको छ। हामी अन्तिम रूपमा तयारीमा आइसकेको हुँदा अब यो कार्यक्रम भव्य र सभ्य रूपमा हुन्छ र हामी यो युथ कन्फरेन्स र एसिया पेसिफिकको सङ्गमलाई एकैसाथ पूर्ण रूपमा तयारी गर्ने भएको हुनाले पहिला यो थाइल्यान्डले पहिला गरेको मिलाप एसिया रिजनको आजभन्दा पहिलाको मिलाप पनि भव्य रूपमा सफल भएको थियो। त्यसपछि हामीले यसपालि कम्बोडियामा एउटा हाम्रो एनसिसी छ, त्यहाँ पनि यो सङ्गम गरेर एसिया रिजनको एसियामा भएका देशहरूले गरेका आर्थिक गतिविधि विभिन्न एसिया रिजनमा यहाँ धेरै रूपमा काम गर्न रूपमा जाने मलेसिया भयो, थाईल्यान्ड, तपाईँको विभिन्न यो हाम्रो सेक्टरमा माइग्रेट वर्करको इस्युहरू, नेपालमा विभिन्न डायस्पोरामा बसेर काम गर्ने ग्लोबल युथ का हाम्रा साथीहरू जो इन्भेस्टमेन्टको लागि नेपालमा जान चाहनुहुन्छ, नेपालमा लगानी मैत्री वातावरण होस् भन्ने चाहनुहुन्छ, त्यो सेक्टरको र बुद्ध यो एसियामा सबैभन्दा बढी बुद्धिस्ट र हिन्दू भएको ठाउँ भएको हुनाले नेपाल पनि एउटा हिन्दू र बुद्धिस्ट भएको कारणले हामीले यसमा यो सेक्टरलाई ठुलो टुरिज्मको सेक्टर र यसले ठुलो माइलस्टोनको रूपमा काम गर्छ सक्छ। टुरिज्मलाई नै नेपालमा भित्र्याउन सकियो भने यसले धेरै ठुलो रूपमा नेपालको आर्थिक उन्नति गर्न सक्छ भनेर चाहिँ हामीले यो कार्यक्रमलाई अहिले अगाडि बढाएका छौँ। हामीसँग टुरिज्मको सेसन छ, इभन महिला हाम्रो यो एनआरएनकै वुमन कन्फरेन्स पनि हाम्रो कम्बोडियामा हुँदैछ। आर्थिक लगानीका कुराहरू, युवा पुस्तालाई जोड्ने, विभिन्न डायस्पोरामा काम गरेर विभिन्न ज्ञान सिप आर्जन गरेका हाम्रा साथीहरूलाई पनि त्यहाँ हामीले स्पिकर की पोइन्टमा राखेर उहाँहरूको कुरा सुन्ने र स्टेक होल्डर सर नेपाल सरकारसँग अफकोर्स त्यहाँको हामीले कुरा पुर्याउने आइसिसीले काम गर्ने भन्ने हामीले लिएका छौँ। अब यही भन्दै अब हजुरसँग म अरू
हजुर हजुर, हाम्रो आरसी हरी भट्टराईज्यूले आयोजना हुँदै गरेको युवा सम्मेलन, पियानो सम्मेलन र एसिया क्षेत्रीय सम्मेलनको एजेन्डाहरू पनि आफ्नो बोल्ने क्रममा भनि नै हाल्नुभयो। हामी अब अलिकति अझै गहिरो गरी जाउँ न त उपाध्यक्षज्यू, आरसीज्यू। हाम्रा दर्शकहरू सोध्न चाहनुहुन्छ, यहाँले विषयवस्तु उठाइहाल्नुभयो आयोजना हुँदै गर्दाको चुनौतीको विषयमा।
हजुर।
हामीलाई धेरै अवरोध पनि भइरहेको छ, चुनौती छ, त्यही बिचमा पनि सबै एकजुट भएर हामी यो अवस्थासम्म पुगिसकेका छौँ। आयोजना भव्य रूपमा तयारी भइसकेका छ र पाहुनाहरू पनि नेपालबाट नेपाल सरकारका प्रतिनिधिहरू मन्त्रीज्यू आइसक्नु भएको छ। त्यसै कलाकार, पत्रकार, गायक पनि त्यहाँ पुगिसक्नु भएको छ। गायक आनन्द कार्की, कलाकार राजेश हमाल, त्यस्तै गरी पत्रकार नरेश भट्टराई, टिकाराम यात्रीजी सबै पुगिसक्नु भएको छ। म अनुरोध पनि गर्छु मेरा प्राविधिक साथीलाई, एयरपोर्टमा हाम्रा सङ्घका अध्यक्ष डाक्टर बद्री केसी पुगिसक्नु भएको छ, उपाध्यक्षज्यूहरू र अस्ट्रेलियाबाट पनि सचिव, हङकङबाट सचिव टिकाजी, डाक्टर ज्ञानेन्द्र रेग्मी पनि पुगिसक्नु भएको छ। एकचोटि त्यो तस्बिर पनि सेयर गरौँ न, प्राविधिक साथीलाई म अनुरोध गर्न चाहन्छु। हजुर, यो ब्याङ्ककमा यसरी हाम्रा पाहुनाहरू पारसमणिजी सचिव जापानबाट, ज्ञानेन्द्रजी अस्ट्रेलियाबाट, रोजिना प्रधानजी उपाध्यक्ष युकेबाट, डाक्टर बद्री केसीजी सहित हाम्रा प्रतिनिधिहरूलाई आयोजक राष्ट्र थाइल्यान्डका अध्यक्ष भविन्द्रजी र कम्बोडियाका अध्यक्ष लालसिंह खड्काजीले एयरपोर्टमा स्वागत गरिसक्नु भएको छ। हजुर, यो हो जमघट हाम्रो अहिले ब्याङ्ककको। हजुर, धन्यवाद उपाध्यक्षज्यू। अब यो चुनौतीको विषयमा, आयोजनाको चुनौतीको विषयमा प्रसङ्ग उठाउनुभयो आरसीज्यूले, क्षेत्रीय संयोजकज्यूले। त्यहाँ के साँच्चीकै चुनौती अझै पनि छ, कस्तो अवस्था छ?
यस्तो हो भने चाहिँ यसलाई हामीले दुई हिसाबले हेर्नुपर्छ होला। अलि सूक्ष्म विश्लेषण गर्ने हो भनेदेखि एउटा आन्तरिक रूपमा हामीले सुधार गर्नुपर्ने केही शैलीगत विषयहरू छन्।
हजुर
हामीहरूका सभा सम्मेलन कार्यक्रमहरू अलिक पुरातनिक हुन थाले, लामा लामा भाषण, अलि स्ट्रक्चरल हाइरार्की, यी कुराहरू युवाहरूले मन पराउँदैन रहेछन्।
युवाहरूले के रुचाउँछन् भन्ने विषयमा हामीले अलिकति मनन गरेनौँ भनेदेखि त्यो हाम्रै लागि मात्रै कार्यक्रम गरेको जस्तो हुन्छ भन्ने निष्कर्षमा यो आयोजक पुगेर हामीले अलिअलि अब यो कम्प्लिटली ऱ्याम्प्याम्प चेन्ज चाहिँ गर्न सकिँदैन रहेछ आजको भोलि नै, यो समय लाग्दो रहेछ। तर केही केही हामीहरूले परिवर्तन, आन्तरिक चुनौतीलाई पनि यसलाई पनि हामीले चाहिँ सम्बोधन गर्ने प्रयास गरेका छौँ। त्यो भनेको जस्तै घटीमा पनि प्रत्येक सत्रका स्पिकरहरू अहिले पियानोस युथहरूको मेजोरिटी राखेका छौँ हामीले यहाँ। भलै उहाँहरू
त्यो चाहिँ हामीले भोलिबाट देख्न पाइन्छ होइन, यसलाई सस्पेन्स राख्ने
भोलिबाट देख्न पाइन्छ। के भयो अहिले चाहिँ के देखिन्छ भनेदेखि हामीले एक होरो गुरुकालीन शिक्षा जस्तो हाम्रा कुराहरू चाहिँ सुनाउने, उहाँहरूका कुराहरू कम सुन्ने ट्रेन्ड चाहिँ विकास भएको। म लामो समयदेखि यो अभियानमा जोडिएको छु। प्राय जसो मिलेसम्मका सभा सम्मेलन बैठकहरूमा भाग लिने गर्छु म विगत 20 वर्षदेखि 21 वर्षदेखि नै। त्यो सोचलाई हामीले अलिकति परिवर्तन गर्न सकेनौँ भनेदेखि यसको यात्रा लामो हुन्न भन्ने मेरो चाहिँ वैयक्तिक निष्कर्ष त्यस्तो हो। त्यसले गर्दा
अलिकति त परिवर्तन भएको देखियो है, किनभने पहिला सम्मेलनहरूमा प्रायः जसो यस्तै हजुरले भने जस्तै प्रक्रियागत हाइरार्कीय सम्मेलन अलिकति उद्घाटनहरूमा धेरै समय खर्चिने र युवा र महिलालाई थोरै समय दिन्थ्यो।
अहिले म भन्दैछु, म आउँदैछु
अहिले चाहिँ युवा सम्मेलन नै हजुरले पहिल्यै गर्दै हुनुहुन्छ थाइल्यान्डमा। हजुर।
होइन, अहिले त्यो सम्मेलन समयको लागि समय दिने, समय नभएपछि चाहिँ तपाईँहरूको त्यसमा समय भएन भन्ने त्यहाँनिर अनेक प्रकारका कुराकानीहरू विगत सम्मेलनहरूमा देखिएकोले पनि अहिले मैले अलिकति परिवर्तन गर्न खोजेको के हो भनेदेखि जस्तै अघि पनि भनियो नि, अहिले युवाहरूसँग प्रधानमन्त्रीज्यूलाई प्रत्यक्ष जोड्न खोजेका छौँ। देशको कार्यकारी प्रमुखले युवाहरूसँग अन्तर्क्रिया गर्नुहोस् भन्दाखेरि उहाँले सहर्ष स्वीकार गर्नुभएको छ। अब त्यसमै पनि मेजोरिटी फेरि अहिले पनि भन्छु है म, 70% को हामी परिकल्पनामा अहिले पनि पुग्न सकेका छैनौँ। मेजोरिटी क्वेसनहरू चाहिँ युवाहरूबाट आउँदैछ। एउटा कुरो मैले अघि पनि उठान गरेँ, सत्रमा मेजोरिटी साथीहरू युथहरू हुनुहुन्छ। हामी अलिअलि अग्रजलाई पनि सम्मान गरौँ, युवाहरूलाई प्रोत्साहन गरौँ भन्ने मूल ध्येयका साथ यो युवा सम्मेलन चाहिँ आयोजित छ। जस्तै अहिले के छ भनेदेखि हामीले हाम्रा कुरा सुनाउँछौँ होइन, उहाँहरूका कुरा सुन्ने हामीमा धेरै धैर्यता, धेरै फुर्सद हामीले देखाएनौँ। योचोटि उहाँहरूका सक्सेस स्टोरिजहरू के छन् त युथले, त्यसमा अलिअलि प्राउड पनि आउलान् एक दुईजना, तर अधिकांश प्राउडको लर्निङले पनि, सक्सेस स्टोरीले पनि युथलाई पनि इम्पावर गरोस् र युथले गरेका इनोभेटिभ कुराहरूलाई पनि हामीले चाहिँ अङ्गीकार गर्न सकौँ र अरू युथहरूलाई मोटिभेट होस् भनेर his story her story भनेर राखेका छौँ। अनि हामीले ठिक गरेका छौँ कि बेठिक गरेका छौँ, युवा किन चाहिँ नि फणिन्द्रजीको छोराछोरी अथवा मेरा बच्चा बच्ची अथवा मेरा चाहिँ भान्जा नाता कुटुम्ब जे अर्को जेनेरेसन चाहिँ किन यो मुभमेन्टमा अलि धेरै आकर्षित छैनन् त, के हाम्रो कमजोरी छ भनेर हामीले कहिले पनि सीमावलोकन गरेनौँ। यो युवा सम्मेलनमा चाहिँ हामीले युथहरूसँग इन्काउन्टर पोजिटिभ वेमा, इन्काउन्टर भनेर त्यो फौजी अर्थ नलागोस्, हामीलाई तिमीहरूले प्रश्न उठाऊ, हामी सुध्रिन पर्ने ठाउँहरू देखाऊ, हामीले गरेका गल्तीहरू औँल्याइदेऊ भनेर फेस टु फेस युथहरूसँग एक्जिक्युटिभ चाहिँ फेस गर्न चाहन्छ, उहाँहरूको सुझाव लिएर अगाडि बढ्न चाहन्छ। यस्तो प्रकारको चाहिँ नि केही केही नवीनतम सोचहरूलाई चाहिँ नि यो सम्मेलनले अङ्गीकार गरेको छ। सम्भवतः यसबाट पनि केही साथीहरू, मैले अहिले तिनवटा यसमा मैले भने यसमा थुप्रै जस्तै एआइटीकै प्रसङ्ग, त्यसले पनि एउटा भोलि म एकाडेमिकल्ली यसरी जान्छु भन्ने सोच बनाएका युथहरूलाई त्यसले पनि एउटा पोजिटिभ नै भाइब दिँदो रहेछ। अलिअलि हामीसँग यहाँ गजबको लग्जरियस होटल छ, त्यो बुक पनि थियो, तर होइन हामीले त्यसको चाहिँ अलि धेरै एउटा सेक्टर चाहिँ हामी त्यहाँ पनि कार्यक्रम गर्नुपर्छ र ताकि चाहिँ नि त्यहाँको प्राज्ञिक साथीहरूलाई पनि, त्यहाँको अध्ययनरत विद्यार्थीहरूलाई पनि यो सम्मेलनमा जोडौँ। दसौँ हजार साथीहरू त्यहाँ पढ्छन् होइन, त्यहाँको अधिकांश नेपालको चाहिँ नि ब्युरोक्रेसीमा पोलिटिक्समा रहेका मान्छेहरू त्यहाँका प्रडक्ट छन्। अहिले एक्जिक्युटिभमा आउनुभएको साथीहरू पनि कतिजना साथीहरू चाहिँ त्यहीँको चाहिँ प्रडक्ट पनि हुनुहुन्छ भनेदेखि त्यो ठाउँलाई पनि एउटा हामीले चाहिँ सम्मान पनि गरौँ र नयाँ पुस्तालाई उत्प्रेरित पनि गरौँ भनेर त्यहाँ कार्यक्रमको थोरै सत्र त्यहाँनिरबाट पनि सुरु गर्दैछौँ। यस्ता यस्ता अलिअलि नयाँ सोच भन्न चाहेँ है। अब त्यो आम
हाम्रो उद्घाटन सत्र चाहिँ एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी एआइटीबाट हुँदैछ।
उद्घाटन सत्र भोलि उहाँहरूको त्यहाँको एआइटीको एनएसटी भन्ने एउटा समूह, I mean एउटा चाहिँ युनिट छ उहाँहरूको, त्यसले मिट एन्ड ग्रिट गर्छ। त्यहाँको चाहिँ हाम्रा चाहिँ फ्याकल्टीको डिनहरू, थुप्रै प्रकारका संकायका चाहिँ प्रमुखहरू, डिपार्टमेन्ट हेडहरू चाहिँ थुप्रो हुनुभएको छ, उहाँहरू त्यहाँ सहभागी हुँदै हुनुहुन्छ। विद्यार्थीका चाहिँ त्यहाँका समाजका अध्यक्ष, सिङ्गो कार्य समिति पार्ट अफ the conference भोलिको चाहिँ हुनुहुन्छ। त्यसले गर्दा चाहिँ हामीसँग एउटा कोलाबोरेसनको, युथहरूको एउटा इनर्जेटिक साइन्टिस्टहरूको चाहिँ कोलाबोरेसन पनि हुँदैछ यो कार्यक्रममा। त्यो चाहिँ सकारात्मक पाटो हो। अब यसलाई अलिक बाह्य आक्रमणको बाह्य मूल्याङ्कन चाहिँ के हो भने अहिले बजारमा भनिने गरिएका मुद्दा मामिला आदि इत्यादि फैसलाका आफ्नो व्याख्या आख्यान के के भनिने गरिन्छ, यी कुराहरूले साथीहरूलाई होइन त्यो वैधानिक छैन कि त त्यहाँ चाहिँ नि जान हुने हो होइन। जब जब हामी अलिक कार्यक्रमलाई गति दिन्छौँ, कार्यक्रमहरू आयोजित हुन्छन्, तपाईँले अलिकति सीमालोकन गर्नुभयो भने त्यति त्यति बेला चाहिँ विभिन्न प्रकारका चाहिँ हत्कण्डाहरूबाट निरुत्साहित गर्ने कार्यक्रम हुन नदिने प्रकारका चाहिँ क्रियाकलापहरू जानेर नजानेर हुने गरिएका छन्।
ए संस्थागत अन्तरसङ्घर्षका यी पाटोहरू हाम्रा युवाहरू कहाँ पुगेको छ, युवाहरूलाई पनि थाहा छ।
यसलाई हामीले पनि यो कुराहरू खासै सुन्न चाहँदैनन्। युवाहरू यति चाहन्छन् सग्लो एनआरएन होस्, विधिले गभर्न गरोस्, यो विधिमा चलोस्। अब धेरै हाइराकी, धेरै सभा, यो भाषण, धेरै तपाईँहरूको यो चाहिँ नि पोलिटिकल यो एफिलिएसन युवाहरूले मन पराउँदैनन्। इभन भोलिको उद्घाटन सत्र तपाईँले यदि अन्य अर्थ नलागेमा सबैभन्दा कम वक्ता, सबैभन्दा कम समयमा उद्घाटन भएको पाउनुहुनेछ। हामी त्यसको लागि हरदम प्रयासरत छौँ, किनभने हामी आधा दिन तपाईँले विभिन्न क्षेत्रीय सम्मेलनहरूमा, विभिन्न अन्य प्रकारको सम्मेलन बैठकहरू हेर्नुभयो भनेदेखि एक पहिलो दिनको करिब करिब चाहिँ उत्तरार्धसम्म हामी चाहिँ नि उद्घाटनमा बिताउँछौँ। यो हुँदैन, यो 2 घन्टामा डट 2 घन्टामा सकाउने छ र थोरै वक्ताहरूले चाहिँ सम्बोधन गर्नुहुन्छ, ताकि बढीभन्दा बढी समय चाहिँ अन्य प्रकारका क्रियाकलापमा जीवनका, संस्थाका जीवनका आन्तरिक विषयहरू, युवाका नीतिहरू, पियानोजका भविष्यका बारेमा चाहिँ अन्तर्संवाद गर्न सकियोस्। त्यत्रो 200-250 300 साथीहरूको बिचमा चाहिँ मुद्दाहरूले बहसको लागि समय पाओस् भनेर हामी सचेत छौँ। फणिन्द्रजी,
हजुर, थाइल्यान्डमा हुने युवा सम्मेलनमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष संवाद, युवाहरूले जुन प्रश्न राख्ने कुरा छ, त्यो चाहिँ हाम्रा विश्वभरिबाट कति बेला हेर्न पाउनुहुन्छ, कति बेला सुन्न पाउनुहुन्छ?
भोलि यहाँको 6 बजे, नेपालको चाहिँ नि 4:30 बजेदेखि प्रधानमन्त्री जोडिने। अघि पनि उहाँको टेक्निकल टिमसँग कुरा भएको छ, उहाँको प्रेस हेर्ने मित्रसँग कुरा भएको छ। उहाँले चाहिँ भोलि नेपालको समय 4:30 बजे समय दिनुभएको छ। त्यो भनेको थाइल्यान्डको चाहिँ नि 6 पौने 6 हुन्छ होला मेरो ख्यालमा। त्यति बेला चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ प्रधानमन्त्री आउनुहुन्छ। हामी उद्घाटन सत्रको करिब करिब अन्तिममा हुन्छौँ। त्यो उद्घाटन सत्रलाई सम्बोधन पनि गर्नुहुन्छ। सम्बोधन पश्चात लगत्तै अन्तर्संवादमा चाहिँ हामी उहाँलाई लिएर जान जोड्छौँ। र सँगसँगै अहिले युवाहरूलाई एउटा खुसीको कुरा पनि तपाईँको यो पोडकास्ट मार्फत नै म सम्प्रेषण गर्न चाहेँ। एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी उज्बेकिस्तानले दुईजना युवाहरूलाई एनआरएनको सिफारिसमा चाहिँ फुल स्कलरसिप एमबिबिएस पढाउँदैछ। त्यसको एमओयु रेक्टर आइसक्नु भएको छ ब्याङ्ककमा। भोलि पनि त्यही, भोलि प्रधानमन्त्रीको भर्चुअल उपस्थिति, माननीय मन्त्रीज्यूको उपस्थितिमा एनआरएनका केन्द्रीय अध्यक्ष डाक्टर बद्री केसी र उज्बेकिस्तानका त्यो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीका रेक्टर ज्यू दुईजनाको बिचमा चाहिँ एमओयु साइन पनि हुँदैछ, जसले चाहिँ यो सानो हो, दुईजना भनेको सङ्ख्याको हिसाबले सानो हो, तर यसको महत्त्वको हिसाबले यो एकदमै ब्रेक थ्रु हो। भोलि दुईटाको ठाउँमा हामीले राम्रो गर्न सक्यौँ भनेदेखि त्यो 10 हुनसक्छ। 10को ठाउँमा भोलि अर्को इन्स्टिट्युट, अर्को चाहिँ युनिभर्सिटीसँग हामी कोलाबोरेसन गरेर अर्को त्यसलाई बढोत्तरी गर्न सक्छौँ। दुईजनाले पाए पनि त त्यो एनआरएनको सिफारिसमा एनआरएनको चाहिँ के अरे युवाहरूलाई हामीले चाहिँ नि उसको भविष्य कोर्नलाई चाहिँ हामी सफल हुन्छौँ। त्यो पनि अब यो साइनको लागि चाहिँ नि भोलिको सत्र छ, प्रधानमन्त्रीको उपस्थितिमा पिएम क्युज पछाडि चाहिँ लगत्तै यो सत्र पनि हुने कुरा चाहिँ मैले जानकारी गराउन चाहेँ।
एकदम बिल्कुलै नयाँ नवीन सुरुवात र महत्त्वपूर्ण सुरुवात। हजुर, एकदम हामीले सबैलाई बधाई छ। यस्तै नयाँ नयाँ सुरुवात हाम्रो युवा सम्मेलनहरूको उपलब्धिको रूपमा पनि इतिहासले दर्ज गर्नेछ। म आरसीजीपट्टि जान चाहन्छु एकछिन, हरी भट्टराईजीपट्टि। यो सङ्गम किन राख्नुभयो आरसीजी? पहिला हजुरले एसिया क्षेत्रीय सम्मेलनमा मिलाप भनेर राखिएको थियो भन्दा अगाडि नवौँमा, अहिले दशौँ सम्मेलन सङ्गम भनी राखिएको छ। यो सङ्गम कसरी छानियो, किन आवश्यक छ हाम्रो एनआरएनमा सङ्गम मिलाप, हजुरको सोच, अवधारणा, अब पहिल्यै पनि इङ्गित त गरिसक्नु भएको छ, हाम्रो एसिया अलिकति बुद्धको ज्ञान बढी फैलिएको, बुद्धलाई मान्ने एसियामा बढी, जापान कोरियादेखि थाइल्यान्डसम्म, कम्बोडिया।
अब
हजुर, एनआरएनमा पनि बुद्धको ज्ञान मेलमिलाप अलिक बढी नै टड्कारो आवश्यक छ जस्तो छ अहिले।
हजुर हजुर, thank you फणिन्द्रजी, एकदमै राम्रो प्रश्नको लागि धेरै धेरै धन्यवाद। हाम्रा जिज्ञासाहरू संसारभर बसेर सुनेका हाम्रा जो शुभेच्छुक, हाम्रा एनआरएनका जो मान्छे, जो हाम्रा साथीहरू शुभेच्छुक जो संसारभर हाम्रो यो ब्रोडकास्ट हेरेर यसबाट के रहेछ, के गर्न खोज्नु भएको रहेछ भन्ने विषयवस्तुलाई तपाईँले एकदमै राम्रोसँग अङ्कित गरिदिनु भयो। यो हामी योभन्दा अगाडि चाहिँ मिलाप भनेर थाइल्यान्डमा एसिया पेसिफिकको 9औं सम्मेलन गरियो। जति बेला हाम्रो केन्द्रमा 3जना अध्यक्ष भएको अवस्था थियो। त्यस बेला त्यो मिलाप गराउनलाई हाम्रो एसियाले अलिकति धेरै मिलाप गराएर लैजाउँ, हामीबाट अलिकति छुट्टै होटेलमा बसेर फेरि एनआरएन भनेर अरू कुनै अर्गनाइजेसन खोजेर बसेका साथीहरूलाई पनि एक ठाउँमा ल्याएर हामी छलफल गरौँ, छलफलको वातावरण बनाऊँ, उहाँहरूका कुरा सुनौँ, वैचारिक कुराबाट हरेक कुराको समस्याको समाधान हुन्छ भन्ने हिसाबले मिलाप राखियो। त्यसबाट पनि हामीले धेरै कुरा सिक्यो। हामीले सिक्ने, हामी जिन्दगीको भरोसा बाँच्ने भनेकै सिक्नको लागि हो, हामी सिकेका छौँ। अब यसपालि चाहिँ हामीले अलिकति केही साथीहरूलाई सङ्गममा हामीले जसरी मिलाप ल्याइयो त्यसरी नै सङ्गममा ल्याएर उहाँहरूका भर्सनका कुराहरू, उहाँहरूलाई आत्म असन्तुष्टि भएका, बाहिर गएर छरपष्ट पारिएको अवस्थालाई सङ्गमबाट एउटा हामीले प्लेटफर्म बनाएर त्यो सङ्गमबाट हामीले सबैको समस्याको समाधान गर्न सकिन्छ कि भनेर संस्थापक अध्यक्ष उपेन्द्र दाईदेखि अहिलेसम्मको चलिरहेको हाम्रो अहिलेको आइसिसीको अध्यक्षलाई एकै ठाउँमा संस्थापक अध्यक्ष उपेन्द्र, डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने, शेष घलेज्यू, त्यसपछि हाम्रो देवमान हिराचन, होइन, हुँदै हुँदै हामीसँग अरू संस्थापक जस्तै सबैलाई ल्याएर एउटा छुट्टै सेसन चलाएर सङ्गमबाट हामीले एउटा सन्देश दियौँ। किनभने यो धेरै मान्छेले इभन नेपाल सरकारले पनि एनआरएनसँग धेरै कुरा सिक्ने पहिला अवस्था थियो। यिनीहरूलाई अलिकति फरक ढङ्गबाट एनआरएनलाई हेर्थ्यो। एनआरएन भनिसकेपछि अलिकति यो विदेशमा बस्ने अलि एक्सपर्टिज ज्ञान भएको, भौगोलिक रूपमा नेपाल त भौगोलिक रूपमा नेपाल छ, त्योभन्दा छुट्टै किसिमको जिडिपीको हिसाबले पनि बाहिर बस्ने नेपाली छुट्टै किसिमको अर्को छुट्टै खालको नेपाल जुन एनआरएन विदेशमा छ त्यसले 80 लाख नेपालीको आस्थालाई बोकेर हिँडेको छ। त्यसलाई छुट्टै तरिकाबाट मान्छेले हेर्ने, नेपालमा बस्ने आम दाजुभाइ दिदीबहिनीले हेर्ने छुट्टै किसिमको अर्गनाइजेसन भएको भएर यसलाई अलिकति सङ्गमिक रूपमा मिलाएर हामीले लिएर जाउँ, जहाँ यो नेपाल भनेको एउटा शान्ति, बुद्ध जन्मिएको देश, बुद्धले दिएको ज्ञान सिप, उहाँका अर्ती उपदेश, उहाँका सिद्धान्तिक कुराहरूबाट धेरै संसार परिवर्तन भएको छ। यस्तो किसिमको सङ्गमले धेरै किसिमको हामी बिचको भाइचाराको नाता, हामी बिच भएका केही सानातिना मिस्टेक, ह्युमन इररबाट भएका केही मिस्टेकलाई पनि एकाबद्ध एउटै मालामा उनेर हामी एकै ठाउँमा बसेर कुरा गर्न सकिएर यसको समस्याको समाधान गर्न सकिन्छ भन्ने हिसाबले यो सङ्गम आयोजना गरेका छौँ। र विशेष गरेर यसमा धेरै साथीहरू आउँदै हुनुहुन्छ र यो सङ्गमबाट हामीले छुट्टै किसिमको म्यासेज दिन खोजिएको अवस्था छ।
हजुर, हामीले अहिलेको अवस्थामा एनआरएनएको जुन आन्तरिक सङ्घर्षको अवस्था भनौँ, त्यसलाई सङ्गमले एकदम सबैलाई जोड्न सकोस्, यसमा हामी पनि अहिले कामना नै गरौँ, किनभने कार्यक्रम हुँदैछ, यो हामीले अनलाइन भर्चुअल विभिन्न माध्यमहरूबाट संवादको आह्वान गरिरहेका छौँ। सबैसँग सुरु भइसकेको छ। 2 दिन अगाडि नै वृहत संवाद अध्यक्ष डाक्टर बद्री केसीज्यूले आह्वान गर्नुभएको थियो। त्यसमा पनि धेरै उत्साहजनक सहभागिता थियो। हामी सम्पूर्ण एनआरएनका अभियन्ताज्यूहरूलाई विश्वभरिबाट जो हाम्रो सन्देश सुनिरहनु भएको छ, अहिले हामी यही पोडकास्टबाट पनि उपाध्यक्ष रामशरण सिम्खडा साथै हरी भट्टराईज्यूको मुखारबिन्दुबाट आवाजबाटै पनि हामी अपिल गर्न चाहन्छौँ। यो संवादको श्रृङ्खला चलिरहन्छ। अब यो अनलाइनबाट पनि र भौतिक रूपमा भोलि ब्याङ्ककमा हुँदैछ, भोलि र पर्सि 15 र 16 मार्चमा र 18 र 19 क्याम्बोडियामा हुँदैछ। त्यसको फेरि एक हप्ता पछाडि फेरि माल्टामा पनि हुँदैछ युरोपियन कन्फरेन्स। यी सम्पूर्ण भौतिक सम्मेलनहरू र हाम्रा अनलाइन भर्चुअल संवादका कार्यक्रमहरू पनि हामी निरन्तर जारी नै राख्छौँ। यो सङ्गमलाई सफल बनाउनको सूत्र त हामीहरू आरसी हरी भट्टराईज्यूले भन्नुभयो, उपाध्यक्षज्यू। अब यहाँको आफ्नै आवाजबाट सबैलाई आह्वान गर्न पनि म चाहन्छु, अनुरोध गर्न चाहन्छु हजुरलाई कि सम्पूर्ण एनआरएन आइसिसीको तर्फबाट सङ्गममा संवादमा आह्वान गर्न पनि।
एकदम फणिन्द्र, यस्तो हो, हामीले यो अलिकति म व्यवहारिक कुरा गरौँ है त।
हजुर
यो संस्था हामीले अलिक बढी प्र्याक्टिकलिटी भन्दा पनि टेक्निकल्ली जान थाल्यौँ होइन।
हजुर।
हामी यो संस्था बनाइदिएको, मैले विथ ड्यु रेस्पेक्ट होइन, एकदमै हाम्रो तालुकदार मन्त्रालय परराष्ट्रप्रति मेरो कुनै रोष छैन, द्वेष छैन। यो संस्था परराष्ट्र मन्त्रालयले बनाइदिएको होइन, यो संस्था सर्वोच्च अदालतले गठन अथवा विघटन गराइदिएको होइन। यो संस्था बनाएको हामीहरू बिचको अभियन्ता अग्रजहरूले बनाउनु भएको हो, जसको आलोकमा अहिले हामी चाहिँ विचरण गर्दैछौँ। उहाँहरूप्रति सम्मान छ, उहाँहरूप्रति हामी एकदमै सम्मान व्यक्त गर्दै नतमस्तक छौँ। अब अहिले इतिहासमा यस्तो जङ्क्सरमा हामी छौँ कि त यो संस्थाप्रति आम जनमानसमा प्रश्न चिन्ह उठाउने हामीले प्रशस्त ठाउँहरू दियौँ, जानेर अथवा नजानेर। कतिपय साथीहरूले, कतिपय मैले मान्नुहोस्, कतिपय गल्ती गरेँ होला, त्यो मनन गर्नुभन्दा चाहिँ नि मैले मेरो कुरै हुनैपर्छ भन्दाखेरि संस्थालाई अहिले अनावश्यक उल्झनमा पुर्याइएको अवस्था हो। अब तर जे जस्तो भए पनि यो गराएका हामीले हौँ, यसलाई सुधार्न पनि हामीले नै पर्छ। सर्वोच्चका दुईटा फैसला छन्, आफू अनुकूल व्याख्या गर्छौँ हामी होइन, एउटालाई मान्नुपर्छ भन्छौँ, अर्कोलाई चाहिँ हामी नजरअन्दाज गर्दा पनि हुन्छ भन्छौँ, त्यस्तो पनि हुन्छ। र सर्वोच्चको फुल बेन्चले गरेको कुनै पनि आदेश तलमाथि उच्च निच हुँदैन, त्यो कानुनी निवारणको अन्तिम स्थल हो। त्यसले गर्दाखेरि त्यसका फैसलाका आधारहरू समान छन्। हामीले यसलाई चाहिँ होइन यो यस्तो हो, यो यस्तो हो, मेरो ठिक हो भन्नुपट्टि लाग्यौँ, जसले गर्दा हामी यो 4-6 महिना, 8-10 महिना, 1-1.5 वर्ष चाहिँ नि यो रुमलिएका छौँ। अब हामीले गर्ने, सङ्गमले गर्न खोजेको के हो भनेदेखि चाहिँ छोड्नुहोस् तपाईँका मेरा इगोहरू, तपाईँका मेरा चाहिँ तर्कहरू अब धेरै गऱ्यौँ हामीले, अब नगरौँ, एउटै बिन्दुमा आउनुपर्छ। जतिसुकै खरे मौला आए पनि आखिर ऊ समुद्रमा गएपछि शान्त हुनैपर्छ। हामी अलि धेरै नै हाम्रो जोस निकाल्यौँ होला, अब यो सकियो, त्यो ओह्राली उकाली अब सकिएको छ। अब समथरमा हामी बग्न जान्नुपर्दछ। यो सङ्गमले त्यो सद्बुद्धि सबैलाई दिनुपर्छ। त्यस कारणले हामी के अपिल गर्दछौँ भनेदेखि हाम्रा तिक्तताहरू, हाम्रा आवेशहरू, हाम्रा रोषहरू, हाम्रा द्वेषहरू, हाम्रा प्रचलित मानसिकताहरूलाई चाहिँ अपरित्याग गर्नुपर्छ। अब हामीले ठन्डा भएर सोच्नुपर्छ कि त यो संस्था रहेन तपाईँको अथवा मेरो अथवा उहाँको अथवा उहाँको चाहिँ इज्जत रहने हो। फणिन्द्र पन्त अथवा रामशरण सिम्खडा अथवा हरी भट्टराई अथवा बद्री केसी अथवा चाहिँ महेश श्रेष्ठलाई कसले चिनायो भनेदेखि चाहिँ यो संस्थाको चिनायो। नभए तपाईँको पेरिफेरीमा, तपाईँको समाजमा, तपाईँको जिल्लामा हँदै हुनुहुन्थ्यो, तपाईँको देशमा तपाईँ प्रिय हुनुहुन्थ्यो होला, सबैले चिन्थ्यो होला। तपाईँलाई विश्वभर लाखौँ लाखको बिचमा कसले पुर्यायो भने यो संस्थाले पुर्यायो, तपाईँको पहिचान दिलायो, तपाईँलाई चाहिँ यो अवस्थामा पुर्यायो। अहिले जुन माताले, जुन वक्षस्थलले तपाईँलाई हुर्कायो, बढायो, पढायो, लालन पालन गरायो, के के गरायो, यो ठाउँमा पुर्याएको छ। अहिले त्यो संस्थाप्रति हामी पौठेजोरी खेल्दैछौँ, यो व्यक्तिप्रति होइन। यो हिसाबले पनि हामीहरूलाई अब यो सङ्गमले एक प्रकारले चाहिँ सद्बुद्धि हुन फिर्नुपर्छ हामीहरूको बिचमा, ममा, तपाईँमा, उहाँमा, अर्कोमा। तब मात्रै यो संस्था रह्यो भने मात्रै तपाईँ हामीहरूको इज्जत, तपाईँ हामीहरूको सान, मान, अभिमान जे छ त्यो रहन्छ। अब हामीले यो कार्यक्रम मार्फत हाम्रा वैयक्तिक ईर्ष्याहरू, वैयक्तिक सोचहरू, वैयक्तिक अहमताहरू मेरोमा छ, तपाईँकोमा छ, हरेक मानवतामा छ, कसैले देखाउँछन् कसैले देखाउँदैनन्।
तर सबैमा काहीँ न काहीँ कुनै न कुनै सूक्ष्म रूपले रहेको होला, कसैले दबाउन सक्छन्, कसैले निकाल्छ, फरक यति मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ हामीले यो कार्यक्रम मार्फत सबैलाई आह्वान के गरेका छौँ भनेदेखि आउनुहोस्, कम्बोडियामा आउनुहोस्, सङ्गममा आउनुहोस्, यहाँबाट एउटा सन्देश सम्प्रेषण गरौँ ताकि तपाईँ हामीप्रति खिचडी गरेर हेर्ने साथीहरू, तपाईँ हामीप्रति ईर्ष्या गरेर हेर्ने साथीहरू, तपाईँ हामी लडेको देख्न चाहने साथीहरूलाई पनि एउटा दरिलो जवाफ दिन सकौँ कि हामी सङ्गम मार्फत चाहिँ एउटा नयाँ सन्देश लिएर आउँदैछौँ। अब हामी यो झगडाहरू हामीले गर्न छाड्छौँ र तमाम आवासीय गैर आवासीय नेपालीहरूको हितको खातिर हामी काम गर्छौँ, एकजुट हुन्छौँ भनेर हाम्रो त अपिल न हो, अपिल गर्ने हो, हामीले वातावरण बनाउन खोज्ने हो, बनाउने हो। अब जो साथीहरू मूल धारबाट केही बाहिर हिँड्ने प्रयास गर्नुभएको छ उहाँहरूलाई पनि हामीले पनि विनम्रताका साथ, सम्मानका साथ यो कार्यक्रममा चाहिँ आमन्त्रण गरेका छौँ र यही पोडकास्ट मार्फत पनि सबै साथीहरूलाई आउनको लागि हामी अनुरोध गर्दछौँ। प्राविधिक कुरा, सानातिना प्राविधिक कुराहरूमा अब अल्मलियौँ भनेदेखि हाम्रा आगामी पुस्ताहरूले हामीप्रति न्याय गर्ने छैनन्। त्यसले गर्दा पनि यो सङ्गम मार्फत चाहिँ यी कुराहरूलाई सम्बोधनको खातिर पनि यो नामाकरण, यो कार्यक्रमको उद्देश्य अघि हरिजीले पनि भनिसक्नु भएको छ। यो कार्यक्रमको मूल ध्येय भनेको सभा सम्मेलन त हामी वर्षमा दुई वर्षमा गर्दै गरौँला, तर एक प्रकारको नयाँ आलोकबाट चाहिँ हामी अघि बढ्न चाहेकोले पनि सबै साथीहरू जो अलिकति बेखुसी हुनुभयो होला, होइन मलाई चाहिँ अलिकति माया गरेन, अलिकति मलाई चाहिँ अलिकति छेउमा राख्यो, अलिकति मेरो कुर्सी चाहिँ नि अलिक अलि अलि टेढो बनाएर राखिदियो भनेर बेखुस हुनुहुन्छ नि, आउनुहोस्, मिलाउनुहोस्, त्यो कुर्सी तपाईँकै हो, त्यसलाई चाहिँ सिधा बनाएर बस्ने कि बाङ्गोको बाङ्गै छोड्ने अथवा त्यसलाई चाहिँ अर्कोपट्टि फर्काउने तपाईँको हातमा छ। सँगै बस्यो भने हामी त्यो मिलाउन सक्छौँ नि भन्ने चाहिँ सन्देश सम्प्रेषण गर्न चाहन्छु।
हजुर हजुर, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको यो अपिल उपाध्यक्ष रामशरण सिम्खडाज्यूबाट ब्याङ्कक र अहिले कम्बोडिया सम्मेलनका स्थलहरूबाटै उहाँले अपिल गर्नुभएको छ सबैमा। यो नेपालमा हिजो र आज जुन होलीको रङ, होली पर्वका रङहरूसँगै हामीहरू पनि डाइभर्सिटी र इन्क्लुजनमा विश्वास गर्छौँ र सबैजनाको सम्पूर्ण विचार र सम्पूर्ण तौर तरिका हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विश्वभरि छौँ, जसले हामीलाई अहिले र पछि पनि यो सुन्नुहुनेछ, हाम्रो अपिल यहाँहरूलाई हाम्रा सङ्गमका पवित्र उद्देश्यहरूमा र त्योभन्दा पनि अझै अगाडि हाम्रा युवा भाइ बहिनीहरूमा तपाईँ हाम्रो जुन बेमेलले हामीले सही सन्देश दिन सक्दैनौँ भनेरै हामीले यो अपिल गर्न चाहन्छौँ ब्याङ्ककबाट। र स्पेसल्ली आजको यो पोडकास्टलाई यहाँहरूको हाम्रा अन्तर्राष्ट्रिय परिषद र क्षेत्रीय परिषदको एकै सङ्गम जुन क्याम्बोडियामा हुँदैछ, युवा सम्मेलन हुँदैछ ब्याङ्ककमा, यी सम्मेलनहरूमा का जुन अपडेटहरू हामी भोलि र पर्सि पनि यहाँहरूलाई प्रसारण गरि नै रहन्छौँ। यो एनआरएनए मिडियाबाट हामी अहिलेलाई बिदा हुनभन्दा अगाडि हाम्रो यो युवा सम्मेलनले कस्तो झलक दिन खोज्दैछ एउटा सानो भिडियोसहित हामी बिदा हुने पनि यो अनुमति माग्न चाहन्छौँ। म प्राविधिक साथीलाई एउटा भिडियो जुन युवा सम्मेलनको झलक दिने भिडियो चाहिँ प्रसारण गरिदिनु होला अनुरोध गर्दछु।
ओजस्वी लगायत विद्यार्थीहरू र शिक्षकहरू, दमगढा माध्यमिक विद्यालयको जीवनमा यो दोस्रो ऐतिहासिक अवसर प्राप्त भएको छ। थाईल्यान्ड र कम्बोडियाको एउटा विशेष युवा सम्मेलनमा ओजस्वी आचार्य जाँदै गरेको यो क्षणले यो विद्यालयलाई नेपालमा मात्र होइन संसारव्यापी बनाउनका निम्ति महत्त्वपूर्ण टेवा दिएको हामीले अनुभव गरिराखेका छौँ। एनआरएनएलाई दमगढा माध्यमिक विद्यालयको तर्फबाट यो अवसरका निम्ति हामी हार्दिक हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छौँ। वास्तवमै हाम्रो विद्यालयले ओजस्वी आचार्य मार्फत हाम्रा युवाहरूले, हाम्रा विद्यार्थीहरूले, हाम्रा भाइ बहिनीहरूले कस्तो प्रकारको शिक्षा आर्जन गरिरहेका छन्, कस्तो खालको सिकाइ ग्रहण गरिरहेका छन्, कस्तो खालका सभ्यता सिकिरहेका छन् भन्ने सन्देश हामीले विश्व सामु सुनाउने अवसर प्राप्त गरेका छौँ। यस कारणले पनि हामीलाई पवित्रको क्षण, सुनौलो क्षण, एक प्रकारको भविष्य देखाउने क्षणका रूपमा पनि हामीले लिइराखेका छौँ। त्यो ऐतिहासिक सम्मेलनमा ओजस्वीलाई सरस्वतीको वरदान प्राप्त होस् भन्ने हामीले शुभेच्छा प्रकट गर्दछौँ। यो यात्राभरि त्यो सम्मेलनमा पुगेर यो विद्यालयमा नफर्कदासम्म उनलाई ठेस नलागोस् भन्ने हामीले शुभेच्छा प्रकट गरिराखेका छौँ।
विद्यालय परिवारको तर्फबाट, सिङ्गो पालपालीहरूको तर्फबाट म ओजस्वीलाई शुभकामना, शुभयात्रा भन्न चाहन्छु। Good luck.
हजुर
म यसमा केवल
हजुर, सम्मेलनमा सहभागी हुन ओजस्वी आचार्य एकदम प्रतिभाशाली युवा नेपालबाट ब्याङ्कक जापान जाँदै हुनुहुन्छ। एउटा सानो झलक मात्रै हो, यस्तो हामीले धेरै सहभागिता हुँदैछ ब्याङ्ककमा। हजुर उपाध्यक्षज्यू, हजुर यो सँगै अब छोटकरीमा हामी केही कुराकानीहरू अपिल राखेर आज छुट्याउँ होला। हजुर हस्।
यो गैर आवासीय नेपाली सङ्घ इजरायलको तत्वावधानमा आजभन्दा 2 महिना अगाडि, करिब 3 महिना अगाडि एउटा दोस्रो खुल्ला वक्तृत्व कला प्रतियोगिता भर्चुअली आयोजना गरेको थिएँ, जसको चाहिँ नि संयोजन मैले गरेको थिएँ। त्यो कार्यक्रममा यी नानीको कता कति टिकटकमा चिनजानको कोही व्यक्ति हुनुहुन्थेन। उहाँको चाहिँ नि सामाजिक सञ्जालमा एउटा दुईवटा भिडियोहरू भाइरल देखियो। खोज्दै जाँदाखेरि यी नानीसँग सम्पर्क भयो र त्यो कार्यक्रममा आएर एज अ हाम्रो बाइलज अनुसार नेपालबाट सहभागी हुन पाइँदैन थियो। त्यस कारणले हामीले तपाईँले बहिनी अतिथि वक्ताको रूपमा सहभागी भइदिनुहोस् भन्यौँ। बहिनीले आएर अत्यन्तै राम्रो सबैको मन जित्न सफल सम्बोधन गरिन्। अनि अहिले हामीले आयोजकले के निर्णय निदो गऱ्यौँ भनेदेखि होइन, यस्तो प्रतिभा उनी 12 वर्षकी हुन्, 8 कक्षामा पढ्छिन्, एउटा सार्वजनिक विद्यालय पब्लिक स्कुलमा पढ्ने, कुनै बोर्डिङमा कुनै त्यस्तो प्रकारको नवसम्भ्रान्तको, उनको बुवा शिक्षक हुनुहुन्छ होइन, त्यही विद्यालयमा पढाउनुहुन्छ। एउटा सामान्य कृषक परिवारमा जन्मेर त्यो ओजस्वी नाम मात्रै होइन, उहाँको प्रतिभा पनि ओजस्वी छ। त्यस्तो प्रतिभालाई चाहिँ हामीले मौका दियौँ भने सम्भवतः उहाँ अहिले त्यहाँ जसले भाषण गर्दै हुनुहुन्थ्यो उहाँ त्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। दमकडा भनेको तानसेन नगरपालिका वडा नम्बर 9 जस्तो लाग्छ मलाई, यदि गल्ती छैन भनेदेखि। उहाँले अहिले 12 वर्षको उमेरमा यो फोरममा आएर आफूलाई उहाँ किनोट स्पिकर, जहाँ माननीय नेपाल सरकारका माननीय पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रीज्यू प्रमुख आतिथ्यता हुनुहुन्छ, जुन कार्यक्रमलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्दै हुनुहुन्छ, जुन कार्यक्रममा देशका विधायकहरू आउनुहुन्छ, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष लगायतका विभिन्न पदाधिकारी साथीहरू, थुप्रै पूर्व अध्यक्षहरूको सहभागितामा उहाँलाई हामीले किनोट स्पिकरको हिसाबले आमन्त्रण गरेका छौँ। समान हैसियतमा उहाँलाई चाहिँ नि आफ्नो प्रतिभा, आफ्नो चाहिँ नि तर्कहरू प्रस्तुत गर्ने फोरम दिने प्रयास गरेका छौँ। त्यो प्रस्तावलाई चाहिँ नि केन्द्रीय कार्य समितिले सहर्ष स्वीकारेर उहाँलाई यता आउने हामीले आमन्त्रण गऱ्यौँ। उहाँ उडिसक्नु भएको छ, सम्भवतः थाईल्यान्ड अहिले झरिसक्नु भएको हुनुपर्छ। यो युवा सम्मेलनको एउटा एक प्रकारको ब्रेक थ्रु गर्न खोजेका हौँ हामीले, ताकि यस्ता प्रतिभाहरूलाई हामीले खोज्नु। उहाँ एउटा एक प्रकारको सिम्बोलिक मात्रै हुनसक्छ। भोलिका दिनमा यस्ता प्रकारका प्रतिभाहरूलाई हामीले सम्भवतः कम्बोडियामा पनि उहाँलाई कुनै न कुनै हरिजीले सोचिरहनु भएको छ, हामी बिचमा कुरा भइरहेको छ, कता न कता स्पेस दियौँ भनेदेखि उनी कालान्तरसम्म गैर आवासीय आन्दोलनप्रति उनी आभारी हुन्छन्, उनले यो अभियान बुझ्छिन्। हामी भन्दैनौँ कि त्यो एनआरएन बन्नुहोस्, नेपालमै बस्नुहोस्, नेपाललाई हामीले भन्दा बढी माया गर्न सक्नुहुन्छ, बढी योगदान पुर्याउन सक्नुहुन्छ। तपाईँ जस्तो प्रतिभाहरू हामी जस्तो गैर आवासीय नेपाली नबन्नु, हामीहरूको सुख दुःख पनि उहाँले सूक्ष्म मूल्याङ्कन गर्न सकौँ, उहाँको त्यो अभिव्यक्ति पनि त्यस्तो पाइन्छ। यो एउटा चाहिँ यो युवा सम्मेलनको एउटा आइस ब्रेक हो भन्ने अर्थमा पनि मैले अलिकति 1 मिनट बढी समय लिएर प्रश्न गर्न चाहेँ। समुच्चमा सबै युवाहरू, सबै गैर आवासीय आन्दोलनमा जोडिनुभएका, परोक्ष अपरोक्ष रूपमा जोडिनुभएका साथीहरूलाई यो दुवै कार्यक्रमलाई तपाईँहरूले सूक्ष्म मूल्याङ्कन गरिदिनुहोस्।
हजुर
हामीहरूले गल्ती कमी कमजोरी गरेका छौँ भनेदेखि सुझाव दिनुहोला, हामीले सुध्रिने मौका दिनुहोला। आगामी कार्यक्रमहरू त्यो प्रकारको गल्ती नदोहोऱ्याउने वचनबद्धता पनि हामी जाहेर गर्न चाहन्छौँ। सबैलाई एकै ठाउँमा मिलाप रहोस्, सङ्गममा बसेर छलफल गरौँ, मिलाप अवश्य हुन्छ।
हस् हस्, सहभागिता र यहाँहरूले जुन कार्यक्रमको पूर्व सन्ध्यामा यो जानकारी दिनुभयो, उपाध्यक्ष रामशरण सिम्खडाज्यू र एसिया क्षेत्रीय संयोजक हरी भट्टराईज्यू सहित म फणिन्द्र पन्त अहिले यो पोडकास्टबाट बिदा माग्न चाहन्छु। कार्यक्रम सफल होस्, सबैको साथ पाइयोस्। हजुर धन्यवाद, नमस्कार।
हस्, सम्पूर्णलाई नमस्कार।
सम्पूर्णलाई नमस्कार, धन्यवाद, thank you.